साथीहरू, केही दिन अगाडि यहाँनिर मैले अपडेट गराएको थिएँ, यो ढुङ्गाको रास रास थियो, तर आज ढुङ्गा सकिसकेको देखिरहेका छौँ। यति धेरै ढुङ्गाको रास थियो यहाँ, तर आज सकिसकेको छ। ढुङ्गा भनेको यति धेरै खर्च हुँदो रहेछ, त्यसैले आज सकिँदै सकिँदै आइरहेको छ यो ढुङ्गा। र यहाँनिर यो डेक लाउने काम भइरहेको छ यहाँनिर। ल हजुर नमस्कार, के के काम हुँदैछ यहाँ चाहिँ?
नमस्कार हजुर। यहाँ हजुर हुँदैछ अहिले गाह्रो लाउनु पर्नेछ, यहाँ ढुङ्गा भर्नु पर्नेछ हजुर। अब यहाँनिर यो काट्नु भनेको खै कतिखेर आउँछ इन्जिनियर साहबले आएर गर्छ हजुर।
यहाँ चाहिँ ढलाइ गर्नुपर्ने हो,
हजुर यहाँ चाहिँ अझै आधा मिटर करिब उठाउनु छ अझै यहाँनिर वाल हजुर, हाइट उठाउनु छ अझै, हाइट उठाएर फेरि यहाँ ढुङ्गा भरेर अनि मात्रै ढलाई गर्नु छ हजुर।
अझै हाइट।
यस्तो छ हजुर।
आज सकिन्छ दिनभरिमा?
आज कोसिस गर्छु, सकिन्छ भनेर त भन्नु सक्दैन, कोसिस चाहिँ गर्नेछौँ हामीले, त्यस्तो विचार गर्नेछौँ हजुर।
ए
अब के हुने ल, हुन्छ ओके, धन्यवाद।
हुन्छ हुन्छ, हस् हस् हस्।
7वटा पुल बनाएको होइन,
107वटा बनाइसक्नुभयो।
सातवटा होइन। त्यसमा हाम्रो सेफ्टी बेल्टहरू त्यस्तो हुँदैन क्या, कम खर्च हुन्छ, सेफ्टी बेल्टहरू हुँदैन।
सेफ्टी बेल्ट
हामी त्यत्तिकै नाङ्गो त्यसमा काम गर्छौँ। अनि अहिले फेरि हिमालयको काम गर्छौँ।
केही सेफ्टी नलाइकन
उदाहरणको लागि यहीँ तलतिरको पुल छ, उहाँ जीवन दाइले बनाउनु भएको, जीवन
डेढ दुई किलोमिटर तल होइन त?
2 किलोमिटर तल हो। त्यो पुलमा पनि यत्रै पुल हो त्यो पनि होइन, तर डिजाइन चाहिँ फरक हो है। उता तल चाहिँ ड्रम हो, यहाँ एङ्कर हो, यहाँ डेडम्यान हो, उता पनि यता चाहिँ डेडम्यान हो होइन। डिजाइनहरू फरक फरक हुन्छ होइन। त्यो गर्दाखेरि त्यहाँ चाहिँ हामी अलग अलग डिजाइनको अलग अलग आउँछ होइन।
जस यो ठाउँ यो परिवेशलाई विशेष गरी चाहिने खालको पुलहरू चाहिँ के के कुन कुन हुन्छ हजुर?
यहाँ हाम्रो आउँछ कुनै ठाउँमा एङ्कर आउँछ, यो जस्तो एङ्कर आयो होइन, एङ्कर हो।
यो एङ्कर हो।
कुनै ठाउँमा ड्रम आउँछ, कुनै ठाउँमा दुवैपट्टि पारी भेटायो भने डेडम्यान यस्तै आउँछ होइन। त्यस्तो डेडम्यान पारी भेट्टायो भए त हाम्रो यस्ता सिने पारी पनि हुन्थ्यो नि, तर पारी रक थियो होइन। मैले होइन त्यस्तो भएको थियो है।
पारी अलग छ, यहाँ अलग छ होइन?
म भन्छु एउटा कुरा हजुरलाई होइन, के भएको थियो भने पहिला टम्बर सरहरू आउनुभएको थियो, सर्वे गर्नुभएको थियो होइन। उहाँहरूले यो ढुङ्गामा सर्वे गर्नुभएको थियो, यो ढुङ्गा गर्नुभएको थियो, यता चिनो पनि थियो होइन।
यो ढुङ्गामा
त्यस पछाडि म आएँ अनि मैले यसो हेर्दाखेरि यतापट्टि अनि मैले यहाँ गरेँ क्या सर्वे, यहाँबाट ऊ त यहीँनिर हाम्रो टावर छ नि, त्यहीँनिर यो हाम्रो टावर छ नि, हाम्रो टावर त्यहाँ गरेँ क्या।
त्यो रुख भएकोमा।
अनि फेरि टम्बर सरले भन्नुभयो यो त भएन, तलबाट कमजोर छ, यो चाहिँ भएन भन्नुभयो। अनि उहाँको सर्वे यो चाहिँ ठिक छ भयो। त्यो पनि यो मैले के भनेको थिएँ भने यो काट्ने बेला यो वाल हाम्रो हावामा छ है, अहिले हावामा छ, उताबाट खोला आयो भने हावाले पनि यो वाल उडाइदिन्छ।
यो
खोला आउनुभन्दा पहिला त हावा आउँछ नि, त्यो हावाले पनि उडाउन सक्छ होइन।
हो
डिप लोड, लिप लोड र उनलोड, तिनवटा लोड हेर्नुपर्छ हामीले होइन। अनि उनलोडमा हाम्रो के पर्छ भने पल्ला पछिल्लो तरिकाले आयो भने पल्ला यीहरू थियो नि, यसोमा आयो भने यो पुल चाहिँ जान्छ,
माथिदेखि आयो भने
हावाले उडाउँछ। यो उनलोडमा छैन हाम्रो, किनकि हाम्रो यतापट्टिको वाल छैन नि, यतापट्टि त हाम्रो हावामा छ नि, त्यसो त्यसले गर्दाखेरि अब हामीले त्यही भएर हामीले जति सक्दो दह्रो हामीलाई चाहिने 180 बोरा सिमेन्ट हो भने हामीले 240 बोरा हाल्छौँ।
180 वटा चाहिने, तर 200 बोरा खपत भइसक्यो।
मा हामीले 240 बोरा खपत भइसक्यो, अझ फेरि बाँकी छ, हाल्नै पर्ने छ। यो लेभल बनाउँछौँ, अझ फेरि हामी कङ्क्रिट गर्छौँ
किन यति धेरै खपत गर्नुभयो सिमेन्ट चाहिँ?
होइन। बलियो बनाउनु, बलियोको लागि, किनकि उनलोडलाई राम्रो होइन।
हो।
मैले भने नि deep load, lip load, उनलोड तिनवटा लोड हुन्छ, हाल्नुपर्छ यसले। भूकम्प, हावाहुरी होइन, अनि खोला रोडा भन्छ नि, त्यो रोडमा हामीले लोडहरू ढाल्नुपर्ने हुनाले मैले यहाँ सकेसम्म अहिलेसम्मको मेरो उत्कृष्ट पुल हो यो होइन, किनकि हामीसँग स्रोत छ, साधन छ। त्यसले गर्दाखेरि हामीले हेर्नु ढुङ्गा पनि टाइल लगायो। मलाई मेरो साथीले भन्छ तपाईँले पुलमा किन टाइल लगाएको, मैले भने टाइल होइन भाइ, अनि यो चाहिँ मैले ढुङ्गा काट्ने मेसिन थियो, ढुङ्गा काट्ने मेसिनले गर्दाखेरि
हो, सेम टाली जस्तै देख्छ होइन?
ढुङ्गा काट्ने मेसिनले काटेको ढुङ्गा हो भन्ने क्या, त्यस्तो नै हुन्छ भन्छ क्या। मैले भने अब म त हर्कबादमा गइसकेको छु होइन, म त हर्कबादमा
हर्को बादमा गइसक्नु
उहाँले जे गर्छ नि त्यही गर्ने हो भाइ।
हो।
क्वालिटीमा कन्ट्रोल गरिरहेको छु, तँलाई के टाउको दुखाइछ भनेर भन्थ्यो कि मैले उसलाई, होइन। साथीको नाम नपराउने अहिले पनि हेर्छ होला, होइन।
यो भिडियो हेरेपछि थाहा हुन्छ होइन कसले भनेको भन्ने कुरा।
हेर्छ नि उसले, हेरिरहेछ, हेर्छ नि उसले, हेरिरहेछ। अनि भन्छ, उसले भन्छ क्या, अनि त यहाँ दारू खान्छ होइन, म त मान्छे अर्कै टाइपको होस् भन्छ।
ए
तर म फिल्डमा त म त एकदम कडा हो नि फेरि, म त जुन डिजाइन छ
किन 107वटा बनाइसक्नुभयो, अनुभव त छ।
मेरो हरेक पुलहरू तपाईँ हेर्न सक्नुहुन्छ, कुनै पनि कमेन्ट भेटाउनुहुन्न, किनकि म एकदम कडा छु।
तर त्यो पुलहरूमध्येको यो बेस्ट, उत्कृष्ट।
उत्कृष्ट किन भन्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो ढुङ्गा काट्ने मेसिनले ढुङ्गा काटेछन् होइन, त्यसो हाम्रो एक्स्ट्रा सिमेन्ट छ होइन, अब माया प्रेम छ, उहाँहरूले जे भन्यो त्यो गर्नुहुन्छ होइन। अब स्थानीयलाई त यस्तो गर्छ गर भन्न पनि मिल्दैन नि, दिहाडीमा काम गर्छन्, दिहाडी पनि लो हुन्छ। यहाँ चाहिँ हाम्रो दिनको दिहाडी भनेको 1240 रुपियाँ, त्यो पनि 10% थपेर। यहाँ चाहिँ मजाले जस्तो भने जस्तो, ए यो भएन है, यो राम्रो गर्नु पऱ्यो है भन्यो भने राजकुमार दाले गरिहाल्नुहुन्छ होइन, राजकुमारले गरिहाल्नुहुन्छ।
हो हो, राजकुमार दाइले गर्नुहुन्छ। तर यहाँ सजिलो छ होइन त, श्रमदाताहरूसँग काम गर्नुलाई सजिलो सहज भयो।
सजिलो छ नि, अरूभन्दा धेरै सजिलो नि मलाई सहज भएको।
अरू
उता इन्जिनियर साहब हुनुहुन्छ होइन, उहाँले सहयोग गर्नुभएको छ, मैले यता धाउने उता धाउने होइन गर्नु पर्थ्यो, मलाई धेरै सजिलो भएको छ। यो मेरो भोगाइ होइन, अनुभव मेरो, यो म सिकाइ जस्तो यहाँ एउटा हाल्नुभएको छ नि यो फर्म, यो फर्म मैले हालेको थिएन, पाइपहरू पनि हालेको थिएन, यो मैले सिकाइ हो क्या मेरो, यो
हो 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 हो, ए सिकाइ हो तपाईँको लागि।
सिकाइ हो नि। यो शिक्षा भनेको कहिले पनि यो फर्मले चाहिँ यो वाल के भने यो भूकम्पबाट पनि हल्ल्यो भने पनि एउटा वाल नहल्लोस्, एउटा वाल हल्लोस् भन्थे है।
खास यो फर्मले चाहिँ के गर्छ? हो,
तर मलाई यो बारेमा त्यति
जे होस् ज्ञान चाहिँ भयो होइन त केही।
नभएको कुरा के भन्नु होइन, जबरजस्ती गर्ने कसरी गर्ने होइन। तर हामी एकदम खुल्ला छौँ।
ल हुन्छ, हस् हस् हस्, धन्यवाद। हस्।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो इन्जिनियर नवीन थङ्गुना। उहाँले लगभग यो दार्चुलामा 108वटा 107वटा बनाइसक्नु भएको छ पुल। अनुभवी हुनुहुन्छ उहाँ र उहाँले केही जानकारीहरू गराउनु भयो अहिलेसम्म। यो हामी देखिरहेका छौँ दुलै दुलो है, दुलै दुलो, तर कतिमा दुलो छ कतिमा छैन। यो कस्ने काम आज भइरहेको छ। यहाँनिर सबै कसिसकेको छ, लगाइसकेको छ भने कस्ने काम बाँकी रहेको छ, यस्तो छ। यो पारिपट्टिबाट सुरु भइसकेको छ यो काम गर्नलाई। हामी देखिरहेका छौँ यो स्टिल डेक लाउनलाई हिजो सकियो भने आज यो लकहरू कस्ने काम भइरहेको छ। यो पारिपट्टिबाट कस्दै कस्दै आइरहेको छ, यसलाई फाइनली गर्दै गर्दै आइराख्नु भएको छ भने यो साइड साइडमा छ, दाहिनेपट्टि देब्रेपट्टि, यसलाई पनि कस्नु जरुर छ। यो कसेकै छैन, यो अब काम बाँकी नै रहेको छ। र कसिसकेपछि पनि यहाँनिर जाली लाउने काम हुन्छ। यतातिर दाहिनेतिर र देब्रेतिरको भागमा पनि जाली लाउने काम हुन्छ। मेन कुरो यो लकहरूलाई चाहिँ कसिसके पछाडि फाइनली भइसके पछाडि यो जाली लाउने काम हुन्छ। त्यसैले यहाँनिर काम आज पुलको काम निरन्तर रूपमा गरिराख्नु भएको छ। र यतातिरको भागमा फेरि यस्तो छ, यहाँ केही भाग माथि पुगेको छ भने यहाँनिर काट्नुपर्ने अवस्था आउँछ। यहाँनिर अघि नै इन्जिनियर साहबले भन्नुभयो यो काट्नुपर्ने भाग रहेको छ। यो थोरै बारी पारी रहेको छ, वेस्ट निस्केको कारणले यसलाई काटेर फाल्नुपर्ने हुन्छ। र यहाँनिर यो ढुङ्गाहरू थुपारिएको छ। यहाँनिर पुल तरेर आइसके पछाडिको यो बाटोलाई चाहिँ बनाउने काम भइरहेको छ। यहाँ वाल लाउने काम भइरहेको छ। यहाँ ढलाई गर्ने काम हुन्छ। यहाँ
अलि चिल्लो बनाउने,
यसलाई चिल्लो बनाउने, हातले चिल्लो बनाएर हुन्छ र भनेको। ए यो तपाईँको हातले हो? अरे चिटिक्क पो हुने रहेछ त, होइन त? यो सजी सजाउ हुँदैछ यहाँ, सिमेन्ट लाएर चिल्लो बनाउने काम भइरहेको छ यहाँनिर। त्यसै गरेर यहाँ पनि एवं प्रकारले चिल्लो बनाउने काम गरिराख्नु भएको छ यहाँनिर हाम्रो मिस्त्री साहबले, स्थानीय पनि हुनुहुन्छ उहाँ।
त्यति बेला यो स्याडललाई चाहिँ नि चक्करसँगले चाहिँ नि।
ए ल, यहाँनिर यस्तो पनि लगाइएको छ, किनभने एकतिरको वाल हल्लियो भने अर्कोतिरको नहल्लियोस् भनेर सेफ्टीको लागि यो काम गरिराख्नु भएको छ। नेपालको अमिताभ बच्चन के गरिराख्नु भएको छ? यो घोप्टो परेको परेकै।
यहाँ गाह्रो सुरु गरेको अब।
तपाईँ मिस्त्री हो?
हजुर।
मिस्त्री?
हजुर, जोडा।
अरे जोडाइ काम यहाँ तपाईँको।
हजुर।
अब के के बाँकी रह्यो यहाँ काम?
अब यो उहाँहरूले भन्दै हुन्छ यहाँ माथि लेभल यसको कहाँ यो कहाँसम्म छ लेभल, त्यो लेभल चाहिँ देखाएको छैन, त्यो लेभलसम्म पुऱ्याउने। अनि यो अहिले यताकोसँग जोड्ने, यो माथिल्लोपट्टिको 202 लेयर उठ्छ होला, त्यहाँदेखि अरू माथिबाट चाहिँ त्यहाँ सिँढी फेरि बनाइन्छ।
फेरि बनाउने। अझ भनेपछि निकै हाइटमा पनि ल्याउनु पर्ने रहेछ होइन?
अझै छ, त्यहाँ पानी लेभल गरेर मात्रै आउँछ त्यहाँ। अब यहाँ यसको कति छ अब मेन चाहिँ अब यो सुरुमा हामीले यो गरेको छैन यो। अब यो पुलको चाहिँ हामीले पहिलोचोटि हो यो गरेको। अरू अरू काम गरियो तर यो पुलको बारेमा चाहिँ काम गरिएको थिएन।
श्रमदान चाहिँ हरू गर्नुभयो। यो पहिलाचोटि पुलको काम चाहिँ श्रमदानबाट।
श्रमदान पहिलोचोटि हो यो। अरू अरूमा चाहिँ गरियो काम, तर यो पुलको लागि चाहिँ काम गरेको थिएन। अब उहाँ के अरे हाम्रो के जाति नवीन ठगुनाजी उहाँ हुनुहुँदो रहेछ, त्यहाँ हेर्ने।
ठेकदार साहब ठगुन्ना इन्जिनियर।
अब इन्जिनियर नेक्स्ट यहाँको अब हेर्ने। अर्को चाहिँ अब पहिलो यहाँको जिम्मेवारी इन्जिनियर चाहिँ अब डम्बर
उहाँले भनेको अनुसारले काम गर्नुपर्ने छ।
उहाँले भन्नुहुन्छ दुईजनाले गरे अनुसारले त्यो सिँढी बनाउनु पर्ने।
ए ल ल हुन्छ, हस् हस्।
अहिले
हाम्रो नेपाली अमिताभ बच्चन हुनुहुन्छ उहाँ, मिस्त्री पनि रहेछ। निकै राम्रो वाल लाउने मान्छे पनि हुनुहुन्छ उहाँ। पक्कै पनि
मलाई
यो वाल लाउने काम सुरु भइसकेको छ। यो वारीपट्टिको भागमा, उत्तरपट्टिको भागमा वाल लाउने काम भइरहेको छ र यो अलि माथि उठाएर ढलाइ गर्नुपर्ने अवस्था भन्ने कुराहरू रहेको छ। र सायद पुल तरेर आइसके पछाडि यही बाटो हुँदै यता वारीपट्टि आउनुपर्ने देखिन्छ। यहाँ विभिन्न तरिकाले काम गरिराख्नु भएको छ, आआफ्नो तरिकाले काम गरिराख्नु भएको छ, आआफ्नो डिपार्ट रहेको छ। कोही ढुङ्गा बोक्ने काम त कोहीले मसला मुछ्ने काम र कोही वाल लाउने काम गरिराख्नु भएको छ। र यहाँनिर मसला मुछ्नेहरू दाईहरू पनि हुनुहुन्छ यहाँ। राजकुमार दाई, ल के के हुँदैछ आज?
हजुर सर, के हो यहाँ वाल उठाइँदैछ।
अरू दिनमा ढुङ्गा फुटाउनुहुन्थ्यो, निकै ठुल्ठुलो ढुङ्गा होइन? दोस्रोचोटि दार्चुला आएर आज
हजुर यस्तो सर, अब ढुङ्गाको काम सकिएको छ, अहिले चाहिँ अब यो गारो लाउने काम भइरहेछ। अनि यो गारोमा चाहिँ हामी छौँ भनौँ न।
अब बिस्तारै बिस्तारै लक्ष्य प्राप्ति हुँदैछ होइन?
हजुर, अब भोलि सायद हाम्रो यो फिनिसिङ आउँछ यो बेसको पनि।
यो बेसको यो वालको
हजुर, यो वालको अब ढलाइ सलाई भोलि सकिन्छ भनौँ न। अब आज यो सम्भवतः आज सोचे जस्तो भयो भनेदेखि बेलुकासम्म ढलाई हुन्छ, यदि भएन भने पनि भोलि चाहिँ हामी ढलाइ गर्छौँ।
पानी परेन भने आज ढलाइ हुन्छ।
अब हजुर, जहाँसम्म अब फेरि ढुङ्गा पनि अलिकति चाहिएको छ, अब त्यो ढुङ्गा कतिसम्म भ्याउँछ। अब
ढुङ्गा गिटी बालुवा कति, सिमेन्ट कति पुरो छ कि?
ढुङ्गामा चाहिँ अलिकति अब हामीले सोचेभन्दा बढी ढुङ्गा लाग्यो होइन। अब इन्जिनियर साहबहरूले
ढुङ्गा त रास रास थुपार्नु भएको थियो यहाँ।
हजुर हाम्रो पहिले 72 जनाको टोलीले नै पुग्छ भनेर इन्जिनियरले चाहिँ अब उहाँले क्यालकुलेसन गर्नुभएको थियो, त्यो अनुसारले भएन। अब त्यति नै फेरि ढुङ्गा थुपार्दाखेरि पनि नपुगेर चाहिँ अब नपुग्ला जस्तो छ। हेरौँ अब अहिले बेलुकासम्म अब ढुङ्गा चल्दैछ, अब कतिसम्म लाग्ने हो त्यस पछाडि मात्रै थाहा हुन्छ कि सर।
सोचेको भन्दा धेरै ढुङ्गा लाग्यो होइन त?
हजुर, धेरै धेरै धेरै। अब हाम्रो इन्जिनियर साहबहरूले चाहिँ अब कति 40 कि 50 घनमिटर लाग्छ भनेर भन्नुभयो, तर ठ्याक्कै डबल त्यसको भयो।
हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, 107वटा यही दार्चुला जिल्लामा पुल बनाउनु भएको अनुभव पनि रहेछ होइन?
हजुर, नवीन।
जस्तै उहाँले पनि सबैभन्दा उत्कृष्ट भन्दै हुनुहुन्छ क्या यो पुल।
हजुर, अब यस्तो हो, यो चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो सरकारी काम होइन, यो एउटा श्रम अभियानबाट बनेको पुल हो। अब उहाँहरूले भनेको चाहिँ अब एउटा ठेक्काको भनेको चाहिँ अलिकति फरकै हुन्छ, किनभनेदेखि अब मेटेरियलले पनि अब यो खालको मेटेरियल लगायो भने उहाँहरूलाई पनि अब ठेक्कामा एउटा बजेट आफूले पनि केही पेट पाला गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि अब उबार्नै पऱ्यो, ठेक्काले मात्रै त हुँदैन छ। अनि त्यसले गर्दाखेरि अब यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने श्रमद्वारा बनेको चाहिँ मात्र हाम्रो यहाँ माल मिटर मात्रै किनिँदैछ, गिटी अरे सिमेन्ट अनि जुन चाहिने अब रकहरू ठुल्ठुलो अब यो हाम्रो पुलको डेस्कोहरू सामानहरू मात्रै, अरू सबै श्रमद्वारा हुँदैछ भनेदेखि यहाँ हाम्रो लोकल मिस्त्री हुनुहुन्छ 3जना, उहाँहरूलाई चाहिँ अब के पारिश्रमिक स्वरूप उहाँहरूलाई।
सामानहरू पारिश्रमिक केही दिँदै हुनुहुन्छ स्थानीय स्थानीय मिस्त्रीहरूलाई,
हजुर, त्यो बाहेक चाहिँ सबै हाम्रो
अरू सबैको श्रमदान होइन त?
हजुर यहाँ हुनुहुन्छ, उहाँ मसँगै आउनुभएको हिजो अस्ति मात्रै, उहाँ पनि मिस्त्री हुनुहुन्छ। अनि यहाँ हाम्रो हिजो अस्ति आएको टिममा 4-5 जना मिस्त्री, 6 जना रहेछौँ। अब उहाँहरूलाई चाहिँ अब पहिले सुरुमा थाहा भएन, अब उहाँलाई चाहिँ म बाटोमा सोध्दै आएकोले गर्दाखेरि म छु है भन्नुभयो। अनि उहाँले हात उठाउँदै गर्दाखेरि चाहिँ यहाँ क्याम्पमा आइसकेपछि हामी पनि छौँ भनेर धेरैजना निस्किनु भएको छ, तर उहाँहरूले काम पाउनु भएको छैन मिस्त्रीले।
भनेपछि उहाँले चाहिँ स्वस्फूर्त देशको निम्ति पसिना बगाइराख्नु भएको छ होइन त?
हजुर हजुर हजुर, देशको निम्ति। हजुर हजुर,
ल हुन्छ सर, हस् हस् हस्।
हस्।
ल यसरी मसला मुछ्ने काम गरिराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो, जानकारी गराउनु भयो राजकुमार राई, बडा क्षेत्रबाट आउनुभएको थियो र दोस्रोचोटि उहाँको यहाँ दार्चुलामा यो पुल बनाउनुको लागि दोस्रोचोटि आएर पनि फेरि काम गरिराख्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, लु यसरी पुल बनिसकेको छ। बनिसकेको भन्दा पनि फरक पर्दैन, अब स्टिल डेकहरू लगाइसकेको छ भने यो कस्ने काम भइरहेको छ, फाइनली कस्दै कस्दै ल्याउने काम भइरहेको छ भने यहाँ तार जालीहरू चाहिँ लाउनु बाँकी रहेको छ। यो तार जाली भोलि सम्भवतः भोलि सकिन्छ भन्ने कुरा रहेको छ भन्दै आजको यो हामी देखिरहेका छौँ आजको कामहरू, आजको श्रमदानहरू मैले यसरी देखाइरहेको छु, तपाईँले पनि हेरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ के कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला भन्दै म आज तपाईँहरूमाझ ओझेल पर्छु। फेरि यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते।